तपाईँहरू छोरेपाटन उच्च माध्यमिक विद्यालयको भूपू विद्यार्थी मञ्चको साथीहरू होइन? यहाँ के को लागि भेला हुनुभएको छ हजुरहरू?
हामी आज हामीले विभिन्न साथीभाइहरूबाट सङ्कलित रकम हाम्रो कृष्ण ओली भाइको लागि हाम्रो सानो एउटा खाजा खर्च कटाएर विभिन्न साथीभाइहरूबाट सङ्कलित रकम चाहिँ नि उहाँको कृत्रिम हात राख्नको लागि हामीबाट थोरै भए पनि केही सहयोग होस् भनेर हामी सबै साथीभाइहरू यहाँ जुटेका छौँ र उहाँको सम्बन्धित व्यक्तिको खातामा उक्त रकम जम्मा गरेको स्लिप चाहिँ नि हामी साथीभाइहरूले एक ठाउँमा जम्मा भएर।
यो बजेटको सुरुवात कहाँबाट, कसरी अनि के को लागि? हाम्रो अध्यक्षज्यू मेरो अगाडि हुनुहुन्छ। अध्यक्षज्यू, बोल्नुहोस् त।
हजुर, धन्यवाद। यो रकम हामी यो विशुद्ध सामाजिक संस्थाको रूपमा हामीले यस छोरेपाटन भूपू विद्यार्थी सङ्घलाई लिएका छौँ र यो भइपरि आएका समस्याहरू र हामीले सेवा दिने ठाउँमा नहिचकिचाइकन हामीले गरेको सानो सहयोग हाम्रै कमिटीबाट सुरु गरेर हामीसँग परिचित हुने साथीभाइहरू र केही हाम्रा अभिभावकहरूले पनि यसमा सहयोग गर्नुभएको छ र हामीले त्यो सानो सहयोगले पनि ठुलो टेवा पुग्छ भन्ने हिसाबले हामीले कृष्ण ओली भाइको कृत्रिम हातखुट्टा जडानको लागि हामीले यसलाई एउटा पहलको रूपमा मात्रै लिएका छौँ।
अनि यो कृष्ण ओली भाइ यस्तो अपाङ्ग हो, उसले केही पनि गर्न सक्दैन, उसलाई कृत्रिम हात खुट्टाको जरुरत छ भन्ने कुरा तपाईँले कहाँबाट कसरी थाहा पाउनुभयो?
अब अहिले त खास हामीले त मिडिया मार्फत नै हो र यो सत्य कुरा साबित भइसकेपछि हामीले यसलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका हौँ।
अनि यो सहयोग, यो स्रोत तपाईँहरूको यो लगभग यो फाइनलै हो कि अझ उठाउँदै हुनुहुन्छ, भाइलाई अझ सहयोग गर्ने चाहना छ तपाईँहरूको?
यो हामी एउटा विद्यार्थी भएको नाताले ठुलो रकम त हामीसँग छैन, यो सानो रकम पनि हामीले यसलाई सुरुवातको रूपमा लिएका छौँ र अझै पनि केही साथीहरूले उत्साहजनक ढङ्गले यसमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। केही रकम सायद उठ्छ पनि होला।
यो हजुरहरूले अन्य कुनै सङ्घ संस्थाहरूले सहयोग गरेको देखेर तपाईँहरूलाई नि भावना जागेर आएको हो अथवा तपाईँ आफैहरूले यस्तो कार्यमा हामीले पनि गर्दा राम्रो हुन्छ भन्ने सोच विचारले हो?
यो कस्तो भने नि, हाम्रो अहिले चाहिँ फेसबुकमा एकदम सोसल मिडियामा एकदम हाइलाइटमा आएको यो केस होइन, तर चाहिँ सोसल मिडिया अब फेसबुक चलाउँदाखेरि यो देखियो होइन। देखेपछि म एउटा यो छोरेपाटन उच्च माध्यमिक विद्यार्थी भूपू सङ्घको सचिव पनि हो, अनि त्यसको साथसाथै म एउटा अभियन्ता पनि हो होइन। अनि अब यसमा सहयोग गर्नुपर्छ हामीले भन्ने लाग्यो यसको यो स्टोरी सुन्दाखेरि होइन, केस अफ स्टोरी सुन्दाखेरि। त्यसपछि मैले साथीहरू हाम्रो यो ग्रुपमा 75 जना साथीहरू चाहिँ एड हुनुहुन्छ हाम्रो फेसबुक ग्रुपमा, अनि उहाँहरूबाट एक एक सय रुपियाँ जम्मा गरेर भए पनि 7500 त अफकोर्स हुने भयो। हामीले सानो सानो हातले उहाँको त्यो घाउमा मलम लगाउन सकिन्छ कि भनेर अनि यो हामीले चाहिँ पहल गरेका हौँ। यो हामी किनभने हामी यो मिडिया थ्रु हामीले यो पैसा चाहिँ यसरी डिपोजिट गरेर हामीले डिपोजिट गऱ्यौँ है भनेर हामीले चाहिँ यो जुन अहिले यो कार्यक्रम भएको छ, यो किनभने हामीले अरूहरूलाई पनि मोटिभेसन गर्नको लागि हो होइन। अनि हामी आफै पनि मलाई कस्तो लाग्छ भने हामी ह्युमन बिङ, जस्तो सलमान खानले ह्युमन बिङको टी सर्ट लगाउनुहुन्छ होइन, तर त्यो मात्र होइन, हामी ह्युमन बिङ मात्र भएर हुँदैन, हाम्रोमा चाहिँ ह्युमन हार्ट पनि हुनु पर्यो होइन। अनि हामी अहिले चाहिँ यो अरू साथीहरूलाई, अरू अभियन्ताहरूलाई, अरू हाम्रो यो सचेत नागरिकहरूलाई चाहिँ हामी यसरी यो मिडिया थ्रु चाहिँ जुन कृष्ण ओली भाइको लागि चाहिँ सय सय रुपियाँ उठाउने अभियान चलाएका छौँ नि, यसरी हजुरको यो कार्यक्रम मार्फत सबैलाई अवगत हुन्छ अनि चेतना हुन्छ, मानिसलाई सहयोग गर्नुपर्छ, सय सय रुपियाँले 10,000 हुँदो रहेछ भन्ने यो हो होइन। अब
तपाईँहरूको यो भूपू विद्यार्थी मञ्च भन्ने छ नि, यो गठन भएको कति वर्ष भयो?
हजुर, हाम्रो यो चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
योभन्दा पहिला पनि कसैले कुनै त्यस्तो सङ्घ संस्थाहरू अथवा कुनै व्यक्तिहरूलाई त्यस्तो सहयोग गरेको कुनै तपाईँहरूसँग रेकर्ड छ?
हामीले चाहिँ योभन्दा अगाडि हो, हाम्रो यो छोरेपाटन भू विद्यार्थी सङ्गठन चाहिँ सरी मञ्च चाहिँ हामी साथीभाइ चाहिँ उहाँ हाम्रो के अरे फाउन्डर हुनुहुन्छ, फाउन्डर खेमराज शर्मा हुनुहुन्छ।
मानव सेवा आश्रम।
उहाँले चाहिँ यो ग्रुप क्रिएट गर्नमा सहयोग गर्नुभयो होइन। अनि त्यसपछि हामी यसरी चलेर हुँदैन, अलिकति व्यवस्थित तरिकाले चलाउँ भनेर अब हामीले यो खास त साथीभाइ जमघटको लागि यो मञ्च भेला गरेका थियौँ होइन।
हजुर।
तर यो मात्र होइन कि हामी सोसल वर्क पनि गर्नुपर्छ भनेर योभन्दा अगाडि हामीले यस्तै साउन 2075 साउनतिर हो, हामीले चाहिँ यो डेभिस फल छोरेपाटन 17 स्थित मानव सेवा समाजमा एक छाक खाना खुवाएर हामीले सहयोग गरेका छौँ। र यो चाहिँ हाम्रो दोस्रो पटकको सामाजिक काम हो तथा धार्मिक काम पनि हो।
अब तपाईँहरूको विद्यार्थीहरू त लगभग धेरै नै हुनुहुन्छ होला। भूपू विद्यार्थी मञ्च भनेपछि अब छोरेपाटन उच्च मावि भनेको त लगभग अब कास्की जिल्लाको एउटा ठुलै स्कुल हो होइन।
हजुर
अरू साथीहरूलाई पनि तपाईँको जुन यहाँ संलग्नता हुनुहुन्न नि, अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई पनि होइन, अब यसरी हामी भू विद्यार्थी सङ्गठन हामीले मञ्च खडा गरेका छौँ। तपाईँहरू पनि यहाँ आएर अब दर्ता गर्न सक्नुहुन्छ, हामीसँग सामेल भएर हातमा हात मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। आउनुहोस्, सहयोग गरौँ, त्यही भन्न चाहन्छु।
हामी सबै साथीहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू पनि आउनुहोस्, हामीसित मिसिनुहोस्, यस्तै सामाजिक कार्यहरू गरौँ। साथीभाइहरू एक आपसमा धेरै वर्षपछि धेरै वर्ष नभेटेका साथीहरू फेरि भेटौँ र सामाजिक कार्य पनि गरौँ र साथीभाइमा चिनजान पनि गरौँ भन्न चाहन्छौँ हामी साथीहरूलाई।
म तपाईँलाई एउटा प्रश्न के गर्न चाहन्छु भने अहिले जुनसुकै ठाउँमा पनि अब तपाईँहरूले अहिले कति दुःख गरेर आफ्नो खाजाको पैसा चाहिँ उहाँ कृष्ण ओली भाइको लागि तपाईँहरूले दान गर्दै हुनुहुन्छ। तपाईँहरूले त यहाँ पुण्य कमाइराख्नु भएको छ।
हजुर।
कतिपय ठाउँमा तपाईँहरू जस्ता व्यक्तिहरूले पठाएको पैसा दुरुपयोग भइरहेको छ। अब यस्तै तपाईँहरूले यसरी उसको ऊ भाइको ब्याङ्कको खातामा पैसा पठाइदिइसक्नुभयो, अब यो पैसा सदुपयोग भएन दुरुपयोग भयो भने तपाईँहरूको कानमा पऱ्यो भने यदि के होला जस्तो छ?
अब हेर्नुहोस्, सबै कुरा त सकारात्मक सोच्ने हो। अब हामीले त सकारात्मक सोचले हामीले यो जुन काम गरेका छौँ त्यो चाहिँ नि त्यही अनुसारले प्रयोग भइदियो भने हामी अब वास्तविकमा खुसी हुन्छौँ। अब हेरौँ, हामीले त्यो सोचेछौँ, जे सोचेछौँ त्यो होला भन्ने कामना गर्ने हो।
जस्तै तपाईँहरूलाई एक्जाम्पलको लागि हाम्रो 2-3 वर्ष पहिला 72 सालमा महाभूकम्प गयो होइन। महाभूकम्पको बेलामा पनि त्यस्ता धेरै अनियमितताहरूका घटनाहरू पनि सुनिए।
हजुर हजुर
कतिपय सङ्घ संस्थाहरूले सहयोग गरे, त्यो सहयोग गरेको पैसा बिच बाटोमै सकियो भन्ने कुरा पनि जनगुनासोहरू एकदम प्रशस्तै मात्रामा सुनिए होइन।
हजुर हजुर
त्यस्तो नगर्न, त्यस्तो नहुनको लागि अथवा तपाईँहरूले पठाउनु भएको जो कृष्ण ओली भाइको जो कृत्रिम हात खुट्टा हाल्नको लागि सहयोग स्वरूप 10,000 अहिले दिँदै हुनुहुन्छ तपाईँहरूले, यो पैसा पनि दुरुपयोग होला अथवा सदुपयोग होला भन्ने तपाईँहरूलाई के कन्फिडेन्सको आधारमा तपाईँले ब्याङ्कमा पैसा हाल्नुभयो?
हजुर।
त्यही हो, अब हाम्रो तर्फबाट त हामीले एउटा सामाजिक काम गर्ने हो भनेर अब हामी त्यसरी अब सामाजिक काम गरेका हौँ होइन। अब यदि यो दुरुपयोग हुन्न जस्तो लाग्छ, किनभने कृष्ण भाइ चाहिँ आफ्नो श्रीमतीलाई नर्सिङ पढाउनको लागि होइन जब गर्नुहुन्थ्यो। सायद यो अब हामीले सुनेको पनि छौँ, हङकङबाट 35 लाख पनि उठिसक्यो होइन, त्यो पठाइसकेको छ जापानबाट, अनि अन्य हाम्रो के अभियन्ताहरूले पनि दिइसक्नु भएको छ होइन। तर 2 करोड उठ्यो अरे भन्ने पनि सुन्नमा आउँछ होइन। त्यो पैसा चाहिँ मेरो विचारमा उहाँले चाहिँ आफ्नो श्रीमतीलाई के अरे एउटा नर्स चाहिँ पढाउनुहुन्छ, त्योभन्दा अगाडि उहाँले आफ्नो दुईवटा खुट्टा सरी दुईवटा हात र एउटा खुट्टा राख्नु पर्यो होइन।
दुईवटा हात र एउटा खुट्टा।
अब त्यो पनि अब पैसा अब कस्तो खालको त्यसको पनि क्वालिटी हुन्छ होइन। अब सस्तो राख्ने कि अलिकति राम्रो खालको राख्ने कि त्यो हुन्छ होइन। अब त्यसको रेट अब कति पर्छ त्यो हामीलाई त थाहा छैन, तर उहाँले राम्रै खालको अब 2 करोड उठ्यो भनेपछि त राम्रै खालको हात खुट्टा राखेर उहाँ सबल हुन सक्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामीले नेगेटिभ त अब सोचेकै छैनौँ।
अब तपाईँहरू अहिले आमा तिलकुमारी मिडियामा हुनुहुन्छ।
हजुर,
यो मिडिया मार्फत अब यो भिडियो चाहिँ हाम्रो कृष्णजीको कानमा पनि पुग्ला अथवा उहाँले हेर्न पनि सक्नुहुन्छ होइन। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई हामी के भन्छौँ भने कृष्ण भाइ, हामीले अब 100-100 रुपियाँ उठाएर होइन यो रकम उठाएका छौँ 10,000, यो तपाईँको लागि त थोरै होला, तर अब हामीले धेरै ठुलो रकम दिन नसके तापनि यो 10,000ले चाहिँ तपाईँले यो प्रोपर तरिकाले युटिलाइज गरिदिनु होला होइन। अब तपाईँ जस्ता अन्य व्यक्तिहरू पनि सोसियल मिडियामा फेरि कृष्ण भाइ जसरी हाँस्न चाहन्छु भन्नुभएको छ होइन, तपाईँले राम्रोसँग यो पैसाको युटिलाइज गरिदिनु, त्यही भन्न चाहन्छु।
अनि अहिले तपाईँहरूले जुन सहयोग गर्नुभयो नि, त्यो सहयोग रकम चाहिँ तपाईँहरू आफै स्वयं उपस्थित भएर हाम्रो कृष्ण ओली भाइको हातमा दिनु पाएको भए तपाईँहरूको फिल कस्तो हुन्थ्यो होला?
ओहो, त्यो त एकदम धेरै खुसीको कुरा हुन्थ्यो होइन, हाम्रो खुसीको चरम सीमा नै नागिन्थ्यो होला। तर अहिले हामी उहाँलाई भेटेर दिन नपाए तापनि हामीले अब तपाईँको यो मिडिया थ्रु चाहिँ उहाँलाई भेटेर दिए जस्तै हो, किनभने हामीले उहाँको एक्ज्याक्ट ब्याङ्क एकाउन्टमा चाहिँ पैसा डिपोजिट गरेका छौँ होइन। अब त्यो तपाईँको यहाँ स्लिप पनि देख्न सक्नुहुन्छ, यो स्लिप छँदैछ होइन। यसमा चाहिँ हामीले 10,000 रुपिस 10,000 चाहिँ उहाँकै एकाउन्टमा राम्रोसँग सोधेरै डिपोजिट गरिदिएका छौँ होइन।
त्यस्तै हामीले अहिले भर्खरै सुन्नमा आएको छ होइन, हाम्रो मादी गाउँपालिकाको एकजना 8 वर्षीय बालिका पनि जलेर होइन त्यस्तै अवस्थामा हुनुहुन्छ अरे, काठमाडौँको कुनै चाहिँ हस्पिटलमा उपचार अवस्थामा हुनुहुन्छ। उहाँलाई पनि अब हामीले योभन्दा बढी केही कलेक्सन भएको छ भने त्यो पैसा चाहिँ उहाँलाई दिने हामीले अर्को पनि पुण्यको काम गर्ने सोच बनाएका छौँ हामी सबै साथीभाइहरू मिलेर। किन समाजमा एकपछि एक अर्को अर्को घटना भइरहेका छन्। यस्ता घटनामा हामीले त एउटा सानो प्रयास गऱ्यौँ, तपाईँहरू पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। यी विभिन्न सङ्घ संस्थाहरूले यस्तै सानो सानो सहयोग गरिदिने भने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सानो रकमले ठुलो रकम बनाएपछि उसको आर्थिक स्तर उन्नति हुने, उसको होइन घर परिवार राम्रो हुने। अब भोलि त्यो बिरामीलाई अलपत्र पारेर कसैले पनि छोड्न सक्दैन, किनभने उसँग पैसा भयो भने त उसलाई हेर्ने मान्छे एक न एकजना निस्किन्छ नि त। हो, त्यस्तै सोचहरू राखेर हामीले यो सहयोग गरेका हौँ। यो सहयोग सही सदुपयोग हुन्छ भन्ने एकदम ठुलो आशा लिएका छौँ। यस्तै सहयोग अरू पनि गर्दै जानेछौँ भन्ने हामीले प्रण लिन्छौँ।
अब भन्छ नि, अब यस्ता अपाङ्गता भएका व्यक्तिहरू गाउँ गाउँमा टोल टोलमा धेरै छन् होइन। अब हाम्रो जो कृष्ण ओली भाइ त अब मिडियाबाट आउनुभयो र तपाईँहरू सबैजनाले दया माया लाग्यो होइन, आफूले कति सक्नुहुन्छ त्यति पैसा उठाएर दिनुभयो। यस्ता धेरै छन्, गाउँघर छर छिमेक टोल टोलमा धेरै छन्। मिडियाहरू सबै ठाउँमा पुग्न सकेको छैन, सरकारको पहुँच पनि नहोला होइन। यस्ता व्यक्तिहरूको लागि सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
यस्ता व्यक्तिहरूको लागि सरकारले होइन एउटा फन्ड बनाएर त्यो जुन मान्छे जुन चाहिँ पीडित छन् उसैको नाउँमा प्रति व्यक्ति 25 लाखसम्म राख्ने सिस्टम बनाइदियो भने धेरै राम्रो हुन्थ्यो। किनभने अब हाम्रो अहिलेको देशका ठुला नेताहरू चाहिँ विलासिताका गाडीहरू चढ्छन्, त्यसको ठाउँमा यस्ता दुखी र गरिब जनताहरूको लागि सोच्ने हो भने धेरै राम्रो काम हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
म अहिले फेरि अध्यक्षज्यूतिर आएँ। अध्यक्षज्यू, तपाईँ अब यत्रो धेरै विद्यार्थीहरू छोरेपाटन उच्च माविको भुपु विद्यार्थीहरूको अहिले अध्यक्ष हुनुहुँदो रहेछ। तपाईँ सानो मान्छे होइन, तपाईँको जिम्मेवार ठुलो छ।
हजुर।
अब अहिले भर्खरै तपाईँले कृष्ण ओली भाइलाई सहयोग होइन, धेर थोर जति सक्नुभयो त्यति सहयोग गर्नुभयो।
हजुर।
अब यस्तै यस्तै अपाङ्गता भएका व्यक्तिहरू अथवा जुनसुकै हेपिएका नारीहरू अथवा अहिले जो अब नेपालको टड्कारो विषयको कुरा गर्दाखेरि त तपाईँहरूलाई अब धेरै ठाउँमा नारीहरूको इज्जत छैन होइन, नारीहरू एकदम लुटिएका छन्, नारीहरू एकदम पछाडि परिरहेका छन्। राजनीतिकरणमै हेर्ने हो भने पनि नारीहरूको पहुँच कम छ। अब तपाईँले यस्तो सामाजिक कामको लागि तपाईँ अग्रसर हुनुहुन्छ, एउटा नारी भएर अग्रसर हुनुहुन्छ, किनभने यो भुपु विद्यार्थी मञ्चको अहिले तपाईँ प्रमुख होइन हुँदाखेरि हेपिएका नारीहरू पनि छन् र सामाजिक कार्यमा एकदम अग्रसर भएका नारीहरू पनि छन्।
हजुर।
त्यस्तो नारीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुरले अघि पनि कुरा उठाउनुभयो, यो दुरुपयोग गर्नेहरूको लागि के भन्नुहुन्छ भनेर भन्नुभयो। साथीहरूले पनि यसको प्रत्युत्तर दिनुभयो। मलाई लाग्छ चाबी लगाउने भनेको वास्तवमा चोरको लागि होइन, त्यो चाबी लगाउने भनेको सज्जनहरूको लागि हो। कोही चोर एउटा घरमा चोर्छु भनेर आइसकेपछि ओहो यहाँ त चाबी लगाएको रहेछ भनेर कहिल्यै पनि ऊ फर्किँदैन। सज्जन चाहिँ चाबी लगाएको रहेछ, आज मैले भेट्न सकिनँ भनेर फर्किन्छ। हरेक अब सबैजना समान छैनन्, सबैजनाले एउटै सोच छैन, एउटै भावना छैन होइन, गलत हुनुपर्छ भन्ने होइन, तर कतिले नबुझिकन आफ्नो ठाउँमा गलत गर्छन् त एक ठाउँमा छ। तर अहिलेका मान्छे सामाजिक भावना लिएरै आएका हुन्छन् एका दुई बाहेक। त्यो भइसकेपछि अब नारीहरूले अब हजुरले छुन खोजेको कुरा अब जस्तै यो रूपातिर पनि फर्किन्छ हो नि त। अब अहिले ओली भाइको लागि जुन त्यो कृष्ण ओली भाइको लागि रूपाले यति ठुलो योगदान दिनुभएको छ, ती नारीहरूलाई हेरेर हामी यो गलतलाई भन्दा पनि अब यो सज्जनहरूलाई हेरेर पछि लाग्नुपर्छ र हामीले अब आफैबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब पोखरेलीहरूको मन कमलो हुन्छ भन्छन्।
पहिला भूकम्प गएको बेलामा पनि पोखराबाट धेरै आर्थिक सहयोगहरू धेरै ठाउँमा पुगे होइन।
हजुर।
अब पोखराबाट धुर्मुस सुन्तली फाउन्डेसन जस्ता ठुल्ठुला फाउन्डेसनहरूमा पनि सहयोग पुगे। अब त्यहाँ त सदुपयोग भयो अथवा दुरुपयोग भयो त्यो त हामीलाई थाहा छैन। आम पोखरेली मनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो, यो सत्य हो। पोखरेलीहरूको मन चाहिँ खुल्ला छ। उहाँहरू हरेक ठाउँमा सामाजिक काममा पनि जति अग्रसर छन् त्यो पोखरेलीहरू नै छन्। र फेरि पनि अब उहाँ यस्तो सामाजिक काममा र कुनै दुखेको ठाउँमा, कुनै घाउमा मलमपट्टि लगाउने ठाउँमा हामी कति पनि चुक्नु हुँदैन। काहीँ छुट्नु भएको छ भने पनि र कसैले थाहा पाउनु भएको छैन भने पनि यो मिडिया मार्फत बुझेर यस्ता सामाजिक कामहरूमा अग्रसर हुनुपर्छ। यो हाम्रो दायित्व हो भन्ने लाग्छ र सबैजना यसमा जुट्नको लागि पनि म अनुरोध गर्दछु।
अब कतिपय घटनाहरू मैले एउटा तपाईँलाई एउटा ताजा घटना बताउन चाहन्छु।
हजुर।
त्यो घटना महिलाहरूसँगै सम्बन्धित घटना हो यहाँ, किनभने यत्रो विद्यार्थी मञ्चमा तपाईँ महिलाले नेतृत्व गर्नुभएको हुनाले मैले यो कुरा उठाउँदैछु।
हजुर।
महिलाहरू शोषित छन्, महिलाहरू पीडित छन्, महिलाहरूलाई गाउँमा अब कतिपय घरहरूमा त जलाइएको छ, कतिपय ठाउँमा तेजाब छर्किएको छ, कुरूप बनाइएको छ होइन।
हजुर।
त्यो धेरै दोषहरू त पुरुषको देखिन्छ, तर कतिपय महिलाहरूको कारणले गर्दाखेरि पनि त्यस्ता घटनाहरू घटिरहेका हुन्छन्। यो घटनाको बारेमा केही न केही महिलाहरूको तर्फबाट बोलिदिनुहुन्छ कि?
अब यसको उत्तर त मैले अघि नै भनिसकेँ। अहिले धेरै हामी आफैले बुझेका छौँ। अब शोषण भएको छ, महिलाहरूमाथि हुन्छ, त्यो कारण म सबै ठाउँमा पुरुषलाई पनि देख्दिनँ। कति ठाउँमा महिला आफै पनि जुटिरहेका हुन्छन् कि उनीहरूले आफै खोजिरहेका हुन्छन्। सबै महिला ठिक छन् भन्ने पनि मलाई लाग्दैन। उहाँहरू कारण नबन्नुहोस् र पुरुषहरूलाई पनि अहिलेका महिलाहरूलाई हेप्नु च्याप्नु भनेको यो एउटा दमन हो। यसमा परिआएको ठाउँमा हामी बोल्छौँ, सकेको हामीले गरेका पनि छौँ, यहाँ मात्रै नभइकन महिलाहरूको उसबाट बोलेका पनि छौँ। र अब महिला दिदीबहिनीहरू अब आफ्नो कारण नबन्नुहोस् भन्ने लाग्छ मलाई।
अब म अन्त्यमा लागेँ। तपाईँहरूले कृष्ण ओली भाइको लागि रु 10,000 रुपियाँ ग्लोबल आइएमई ब्याङ्कको खातामा हालिसक्नु भएको छ होइन?
हजुर। हजुर।
अब धेरै यस्तो सहयोग गर्ने सङ्घ संस्थाहरू पनि होलान् होइन?
हजुर।
उहाँहरूलाई कस्तो तरिकाले र कसरी सहयोग गर्ने तपाईँले सन्देश फैलाउनुहुन्छ, अथवा यो अनलाइन मिडिया हेरेर बसिरहनुहुने आम श्रोताहरूलाई दुखित पीडित र जो शोषित छ त्यस्तो व्यक्तिहरूको लागि कस्तो कस्तो खालको सहयोग गर्न अनुरोध गर्नुहुन्छ तपाईँ?
अब यसमा जिम्मेवारी हामीहरूको भन्दा पनि यो अब मलाई लाग्छ तपाईँहरूतिर फर्केको छ। तपाईँहरूले जुन ठाउँमा अलिकति विशेषता जुनलाई विशेष दिनुभयो त्यो नै हाम्रो अगाडि बढी आउँछ। कि हामीले प्रत्यक्ष देखेको हुनु पर्यो कि केही न केही मार्फत त हामीले त थाहा त पाउनु पर्यो। त्यो थाहा पाइसकेपछि सबैलाई समान ढङ्गले कुनै व्यक्तिलाई अत्याधिक सहयोग हुने गरेर कोही फेरि त्यत्तिकै आफै अब जीवन मरणको उसमा पुगेका छन्, तिनीहरूलाई पनि तपाईँहरूले समान ढङ्गले अगाडि ल्याइदिनु भयो भने हामीले समान रूपमा हामीले सकेको हाम्रो हैसियत अनुसारको हामी सहयोग गर्छौँ। यो हाम्रो सुरुवात हो। हाम्रो यो एउटा चासोको विषय बनेको छ। विशुद्ध सामाजिक यो संस्थाको रूपमा हामीले यसलाई लिएका छौँ र यसलाई तपाईँहरूको साथ सहयोग र सबै यो पोखरेली जन मनहरूको आवश्यकता छ। उहाँहरूको त्यो शुद्ध मनहरूले हामीलाई सहयोग गर्यो भने हामी यस्ता काममा अगाडि बढ्छौँ र यसमा तपाईँहरूकै हात छ भन्ने कुरो।
मिडियाको कति ठुलो हात रहेछ भन्ने, मिडियाको कति ठुलो हात रहेछ भन्ने कुरा तपाईँ एक्जाम्पल कृष्ण ओली भाइको नै एक्जाम्पल लिन सक्नुहुन्छ होइन। उहाँको मिडिया थ्रु चाहिँ उहाँ एकदम हाइलाइटमा आउनुभयो, त्यही भएर 2 करोड उठ्यो। अब बिचरा मिडियामा आउन नसकेका कति धेरै केसेसहरू छन् कि हो। त्यसरी तपाईँहरूले मिडियाले चाहिँ ठुलो रोल हुन्छ होइन, तपाईँहरूले चाहिँ ठुलो भूमिका हुन्छ, त्यही भएर तपाईँहरूको भूमिका ठुलो यतै हजुरहरूलाई नै
केही जिम्मा हामीले यतै सुम्प्यौँ।
अब एउटा सन्देश कृष्ण ओली भाइलाई के भन्न चाहनुहुन्छ?
हजुर।
एउटा लास्ट सन्देश, लास्ट हो यो टिप्स, सबैजनाले भन्दा नि हुन्छ, के भन्न चाहनुहुन्छ कृष्ण ओली भाइलाई?
कृष्ण ओली भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, किनकि यति धेरै पैसा उठेको छ होइन, उनले पहिलाको जस्तो सशक्त त हुन सक्दैनन्। त्यो कृत्रिम हात खुट्टाले उनलाई राम्रो होस्, अब म अपाङ्ग छु भन्ने फिल नआओस् उनलाई, उनको परिवारलाई अब भगवान्ले पनि साथ दिउन् भन्ने चाहना छ हाम्रो।
भोलि आवश्यक परेको ठाउँमा उहाँलाई पनि हामीले सँगसँगै लिएर सामाजिक कामहरूमा अग्रसर हुन भएको देख्न पाऊँ।
धन्यवाद तपाईँहरू सबैजना।
हस्, धन्यवाद। हजुर।
धन्यवाद।